22 वर्षीय अपाङ्गता भएका राम राईको निधनपछि घर नजिकै राखिएको समाधि स्थल तोडफोड गरी रातारात शव निकाल्ने प्रयास गरिएको छ।
यो एक स्टेप लाएर मात्रै सिरानी, एक स्टेप हाम्रो ढुङ्गा लायौँ, त्यसपछि यो लुगा कपडा सिरानी त्यहाँ माथि लाएर अरू 3 स्टेप ढुङ्गा जम्मै मासतिर कपुरसम्म 3 स्टेप ढुङ्गा, यो जम्मै ढुङ्गा
माटो लाउँदै ढुङ्गा लाउँदै गरेको।
माटो लाउँदै ढुङ्गा लाउँदै गरेको थिएँ होइन?
लाउँदै माटो लाउँदै गरेको हामीले नै गरेको यो होइन। अब त्यो अहिले ब्ल्याङ्केट तलैसम्म कभर गरेको थियो बक्सा, अब छैन क्या अहिले, बटाएर त्यहाँ निस्किएको छ।
अब
त्यही त हामी यहाँ लास छ छैन भन्ने कुरो हामी त अन्यल भयो।
त्यही कुरा अब।
दर्शकबिन सोच्नै नसक्ने घटना यति बेला इलामको रुङ गाउँपालिका 2 मा भएको छ। एक अपाङ्ग युवाको समाधि स्थल खोतलिएको घटनाले स्थानीयलाई स्तब्ध बनाएको छ। स्थानीय बालकुमार राईका 22 वर्षीय अपाङ्ग छोरा राम राईको निधन भएपछि घर नजिकै अन्त्येष्टि गरी समाधि बनाएको थियो, तर आश्चर्यजनक रूपमा भोलिपल्टै उक्त समाधिको कपुर तोडफोड र शव निकाल्ने प्रयास गरिएको छ।
माटो पक्रेको त्यहाँ भित्तामा यसरी पक्रेको त्यसरी ट्याप्प यस्तो गरेछ। त्यो हेर्दा माटोमा यस्तो छ, यस्तो पक्रेको
ऊ साइड साइडमा त्यो ऊ होइन, साइडमा त्यो ढुङ्ग्रो छ नि त्यहाँ यता हेर्दा यसो
कहाँनिर?
यहाँ हौ, यहाँ ऊ त्यहाँ ऊ
बाँसको छेउछेउमा ऊ हो त्यहाँ त्यो ओल्लो भित्ता भित्ता पक्रेको छ नि त।
ए
यो ढुङ्गा फ्याँकेर पछाडि
घटनाबारे प्रहरीमा जानकारी दिए पनि कसले किन र के उद्देश्यले यस्तो गर्यो भन्ने विषयमा अझै केही खुल्न सकेको छैन। यस घटनाले गाउँमा डर र अशान्ति फैलिएको छ। स्थानीयले तत्काल दोषी पत्ता लगाएर कडा कारबाहीको माग राखेका छन्।
होइन, अनि एकदम भिडियो हेर्दा चाहिँ हामीले लगाएको जम्मै अन्तिमसम्म
होइन। हाम्रो यस्तो छ नि त रीतिथितिमा के छ भने हाम्रो पिण्ड दिने चलन छ। पिण्ड दिने आउँदा यहाँ आउँछन् होइन, आउँदाखेरि बुढापाका आउँदा त भत्ताभुतुङ छ, यो के हो भनेर बुढापाकाले भनेछन्।
चलाउनुहुन्छ आउँछ हो।
अब पिण्ड त दियो होला, अनि माथि गएपछि हल्ला भयो, ल यस्तो छ त के हो भन्न थाल्यो।
दियो हजुर होइन, अब पऱ्यो
अब दिनु पऱ्यो नि त, मरेको
दिनु पर्यो नि त त्यो त।
हेर्नु न, पिण्ड भनेको त्यो खाना साना केही होइन, थाहा नहुने।
मान्छे लगेर त्यस्तो भएर मात्रै थाहा पाएको, नभए हामीले थाहा थिएन।
त्यही पनि अब आजै चोखिने भएको कारणले, दोमासे परेको कारणले, नभए त 5 दिन पछाडि 6 दिन पछाडि थाहा हुने हो यो त।
के त्यतिखेरसम्म के भइसक्थ्यो होला,
अनि
हो
आइथेन नि त।
आइथेन, आउने कुरै भएन नि।
त्यो पिण्ड
अनि
छ त, खुट्टाहरू देखियो त, पुरा पुरा देखियो त।
खुट्टा देखियो, खुट्टै देखियो, खुट्टा देखियो होइन,
अनौठो दृश्य हाम्रो रुङ गाउँपालिका वार्ड नम्बर 2 लामखुट्टे स्थित बालकुमार दाइको छोराको हिजो अवसान भएको थियो अनि यहाँ ल्याएर सत्कृत गरेको थियो है। आज चाहिँ बिहानै यसरी त्यो गाडेको ठाउँलाई उत्खनन गरिवरी यो गरेको छ। अहिले जनप्रतिनिधिहरू, स्थानीय पुलिस प्रशासनको मान्छेहरू सबैजना आउनु भएको छ। अब यहाँ बाकसभित्र छ छैन मान्छे भन्ने कुरा मात्रै हेर्न बाँकी रह्यो। यसरी उत्खनन भएको छ होइन। अब यसको नजानिदो कुरा भयो। यसरी सिरानी लगाइदिएको सिरानी त्यहाँ छ। यसरी मान्छेहरू सबैजना उपस्थित भएको छौँ। अब हेर्दै हेर्दै प्रशासनले पनि अब के निर्णय गर्नुहुन्छ। जनप्रतिनिधिहरू पनि आउनु भएको छ, एक दुई दुइटैको सबैजना छ। दुईको पनि आइपुग्यो, सँगै झरेको माथिबाट त बिहानैदेखि हो नाति छोरो। ए अचम्मै भयो नि त दाजु, यो त काहीँ काहीँ जान्दै नजानेको कुरा घट्यो।
अचम्म नि हो नि, यस्तो कहीँ हुन्छ, कहीँ घटेको छ। सधैँ गरेको लास खनेको
हेरेको होला सायद होइन। अनि यो एक स्टेप लाएर मात्रै सिरानी, एक स्टेप हाम्रो ढुङ्गा लायौँ, त्यसपछि यो लुगा कपडा सिरानी त्यहाँ माथि लाएर अरू 3 स्टेप ढुङ्गा जम्मै मासतिर कपुरसम्म 3 स्टेप ढुङ्गा, यो जम्मै ढुङ्गा
माटो लाउँदै ढुङ्गा लाउँदै गरेको।
माटो लाउँदै ढुङ्गा लाउँदै गरेको थिएँ होइन।
लाउँदै माटो लाउँदै गरेको हामीले नै गरेको यो होइन। अब त्यो अहिले ब्ल्याङ्केट तलैसम्म कभर गरेको थियो बक्सा, अब छैन क्या अहिले, बटाएर त्यहाँ निस्किएको छ।
अब
त्यही त हामी यहाँ लास छ छैन भन्ने कुरो हामी त अन्यल भयो।
त्यही कुरा अब।
यत्रो गरेपछि लास छ छैन भन्ने कुरा
यो अब साइडको हुन्छ नि, यो ब्ल्याङ्केट तल जानुपर्ने बक्सा छोपेको छ नि त, तलैसम्म राखेको नि त भुइँसम्म, अब बटाएर त्यहाँ निस्केको छ।
हो, यसरी राखेको नि त।
अनि त्यस पछाडि यो लास छ छैन अब त्यो अब होइन, प्रशासनले हेर्नुहुन्छ
अब हामीले हेर्नु कुरा भएन।
भएन भएन।
यो धेरै
यो ढुङ्गाहरू हेर्नु, यो यतातिर जम्मै लगाएको, यो 3 स्टेप ढुङ्गा छ यो जम्मै।
यो मान्छेले नै गरेको हो नि, एउटा मान्छेले मात्रै गर्न नसक्ने काम छ यहाँ होइन।
होइन, जम्पलको डोप होइन, यिनीहरू यहाँ एउटा ढुङ्गा यत्रो पनि ढुङ्गा थिएन क्या।
यो 2 नम्बर वार्ड अध्यक्षज्यू पनि आइपुग्नु भएको छ।
उहाँ हेर्नु न, माटो पक्रेको त्यहाँ भित्तामा यसरी पक्रेको त्यसरी ट्याप्प यस्तो गरेछ। त्यो हेर्दा माटो माटोमा यस्तो छ, यस्तो पक्रेको।
ऊ साइड साइडमा ऊ त्यो ऊ होइन, साइडमा ऊ त्यो ढुङ्ग्रो छ नि त्यहाँ यतापट्टि हेर्नु त, यसो
कहाँनिर?
यहाँ हौ, यहाँ उ त्यहाँ
बाँसको छेउछेउमा ऊ हो त्यहाँ त्यो ओर्लो भित्रभित्र पक्रेको छ नि त।
ए
यो ढुङ्गा फ्याँकेर पछाडि माटो फ्याँकेको हो यो।
यो बिहान त आएकै थियो नि।
हो कि होइन भन्नु त? यो हेर उ गर्नु नि, यो माटो पछाडि फ्याँकेको हो।
यो आएर बाहिरबाट यसरी फ्याल्यो सबै, अथवा भित्रबाट फ्यालेर चाहिँ निस्केर
नाति कतिखेर आइपुगेछ नाति? चन्द्रबाबु कतिखेर आउनुभयो?
म त अलिक ढिलो आएको, मैले त अब खासै कस्तो भयो भने अब अलिअलि कोट्याएको होला, स्यालाले के केले भन्ने भयो होइन।
ए
अनि एकदम भिडियो हेर्दा चाहिँ हामीले लगाएको जम्मै अन्तिमसम्म
होइन। हाम्रो यस्तो छ नि त रीतिथितिमा के छ भने हाम्रो पिण्ड दिने चलन छ।
चलाउनुहुन्छ, आउँछ हो।
पिण्ड दिने आउँदा यहाँ आउँछन् होइन, आउँदाखेरि बुढापाका आउँदा त भत्ताभुतुङ छ, यो के हो भनेर बुढापाकाले भनेछन्। अब पिण्ड त दियो होला, अनि माथि गएपछि हल्ला भयो, ल यस्तो छ त के हो भन्न थाल्यो।
दियो हजुर।
अब दिनु पऱ्यो नि त, परेको
होइन अब परो हेर्नु न,
दिनु पर्यो नि त त्यो त।
मान्छेलाई दिनु पऱ्यो।
पिण्ड भनेको त्यो खाना साना केही होइन,
त्यस्तो भएर मात्रै थाहा पाएको, नभए हामीले थाहा थिएन।
थाहा नहुने। त्यही पनि अब आजै चोखिने भएको कारणले, दोमासे परेको कारणले, नभए त 5 दिन पछाडि 6 दिन पछाडि थाहा हुने हो यो त।
त्यतिखेरसम्म त के भइसक्थ्यो होला,
अनि
हो,
आइथेन नि त।
आइथेन, आउने कुरै भएन नि।
त्यो
अनि
प्रतिनिधि, प्रशासन र स्थानीय मान्छेहरूको रबरमा हामीले मान्छे लास चाहिँ छ कि छैन भनेर
यताबाट चाहिँ हेर्दैछौँ।
खोल्दै हुनुहुन्छ।
माटो फ्यालौँ, माटो फ्यालौँ, सबै निकाल्नु न, पसौँ न, एक दुईजना पसौँ न।
होइन, एकजनाले मात्रै हेर्दा थाहा भइहाल्छ।
होइन, एकजना मात्रै पस्छ, एकजना मात्रै, एकजना मात्रै
यहाँ दुईजना आँट्ने पनि छैन,
परिहालेछ भने घरको मान्छे पनि पस्छौँ कि एकजना।
काटेर हानेको छ।
यताको माटो हटाउन, भित्र पस्छ होला।
होइन, पहिला त्यो उ गर्नु नि, त्यो ब्ल्याङ्केट तान्नु कि ब्ल्याङ्केट, ए ब्ल्याङ्केट काटेछ, काटेछ, च्यातेछ, काटेछ ब्ल्याङ्केट, ब्ल्याङ्केट काटेछ
काटेको चाहिँ रहेछ, काटेछ, काटेछ। हेरौँ आउँ।
अनि त्यो पनि उकिरहेको छ त।
होइन, ब्ल्याङ्केट काटेछ।
अनि यताबाट माटो पस्छ होला, यताको माटो फ्याँकौँ न पहिले, माटो पस्छ हौ भित्र। पल्टाउन, पल्टाउ, तपाईँ पल्टाउ,
लो
मान्छे सक्छ
मान्छे चाहिँ छ होइन, सको
हेरौँ, पल्टाएर हेरौँ,
अनुहार हेर्नु पर्ला होला नि,
पर्दा
अनुहार हेर्नु पर्यो, हात गोडा हेरौँ,
सबै हेर्ने,
सबै हेर्नु पर्यो।
सब चला छैन, तल चला छैन, छैन छैन, चला छैन।
छैन छैन चलाएको
मान्छे चाहिँ छ होइन, सबै कुरो छ त, खुट्टाहरू देखियो त,
कन्फर्म चाहिँ भएन है।
भएन,
पुरा पुरा देखियो त।
खुट्टा देखियो, खुट्टै देखियो होइन।
खुट्टा
अब छैन।